नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा। एबीजीएलका पूर्व नेता एसपी शर्मा अनि तिनका टोलीद्वारा आज दार्जिलिङको हिमालय कला मन्दिर हलमा भारतीय गोर्खा सुरक्षा परिषद नामको नयाँ पार्टी अनि पार्टीको झण्डा अनावरण गरिएको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राईले कालेबुङलाई ड्रग्स मुक्त बनाउन कालेबुङ जिल्ला पुलिस कटिबद्ध रहेको र यसको निम्ति कालेबुङका जनता अनि अभिभावकहरूको पनि विशेष सहयोगको खाँचो भएको बताएकी छन्। माकपा दार्जिलिङ जिल्ला समितिको आयोजनामा आज पार्टीका कार्यकर्ताहरूलाई लिएर पार्टीको साधारण सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड तथा टोलीले पोखरेबुङ क्षेत्रको भ्रमणको क्रममा समर्थन सभा सम्पन्न गरेको छ। दार्जिलिङ चिया बगानका श्रमिकहरूको न्यूनतम रोज अनि विभिन्न मागहरूलाई लिएर आगामी 6 जुनको दिन सिलगढीमा बृहत र्यालीको आयोजना गरेको हुँदा उक्त र्यालीमा सम्पूर्ण श्रमिक वर्गलाई साथ दिनको निम्ति संयोजक जिम अलामले आह्वान गरेका छन्। तकदा माने बजारको वार्ड नम्बर 5 का स्थानीय वासीहरूको अनुरोधमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बाटो खनन कार्यको निम्ति डोजर एवं जेसीबी प्रदान गरेका छन्। मिरिक अन्तर्गत मर्मा नाम्सु बस्तीमा हाम्रो पार्टीको शाखा गठन गरिएको छ। सभामा हाम्रो पार्टीको शाखाको अध्यक्षको रूपमा दुसन सुब्बा र महासचिवको निम्ति आकाश सुब्बालाई चयन गरिएको छ। तकदा टिस्टा भ्याली क्षेत्र गैली 9 नम्बर गाउँमा हाम्रो पार्टीको सभा सम्पन्न भएको छ। सभामा 40 घरले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। रम्बिक नजिकै सावा गाउँ जाने बाटो र अन्य ठाउँहरूमा लापरवाही ढङ्गले फोहोर फ्याँकिएको हुँदा हाम्रो पार्टी सदस्यद्वारा फोहोर मैलालाई व्यवस्थापन गर्दै सरसफाई अभियान सम्पन्न गरिएको छ। कला साहित्य संस्थान बिकमत खोर्लाङ दक्षिण सिक्किमले यस वर्ष कला साहित्य पुरस्कार डुवर्स बाख्राकोट निवासी साहित्यकार अशोक विश्व लोहारको कविता सङ्ग्रह तिमी सपना म विपनालाई दिने निर्णय लिएको छ। मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 अनि 8 का युवाहरू हाम्रो पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल युवाहरू हाम्रो पार्टी मिरिक महकुमा अध्यक्ष प्रशान्त लामाले पार्टीको झण्डा प्रदान गर्दै मिरिकमा अब परिवर्तन ल्याउने हो भने मिरिकका युवाहरू नै अघि आउनुपर्ने आह्वान गरेका छन्। कालेबुङ जिल्ला अस्पतालमा नवजात शिशुको मृत्यु हुँदा शिशुका पिता उमेश मङ्ग्रान्तीले लापरवाहीको आरोप लगाउँदै डाक्टर एस माझी विरुद्ध थानामा प्राथमिकता दर्ता गरेका छन्। हाम्रो पार्टी खरसाङको संयोजक दीपक सुब्बा लगायत अभिनन्दन रावत र अन्यको अगुवाईमा खरसाङ बजारको विभिन्न स्थानहरूमा पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरिएको छ। हाम्रो पार्टीका उपाध्यक्ष प्रमोस्कर ब्लोनले मिरिक सौरेनीमा लापरवाही प्रकारले धुपीको रुखहरू काटिएको गैर कानुनी कार्यलाई निन्दनीय बताउँदै घोर प्रतिवाद जनाएका छन्। सिंहमारी थानाको आयोजनामा थाना प्रभारी प्रदीप त्रिखत्रीको अगुवाईमा सिङताम दिङछिन टासी छोइलिङ गुम्बामा विभिन्न विद्यालयका विद्यार्थी अनि लोवर सिङतामका बासिन्दाहरूलाई जागरुकता गराउन सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कालीझोडा प्राथमिक पाठशालामा दार्जिलिङ जिल्ला पुलिस र पब्लिक पुलिस मञ्चको आयोजनामा ड्रग सचेतना शिविर सम्पन्न गरिएको छ। लक्ष्य समूहले दार्जिलिङ नगरपालिकाको वर्तमान बोर्डको कार्यलाई प्रशंसा गर्दै नयाँ बोर्डलाई विगतको बोर्डहरू जस्तो फ्यातुलो नहुन आग्रह गरेको छ। रेलिङ कोइजाले समष्टिमा हाम्रो पार्टीको एक सभा सम्पन्न भएको छ। सभामा वडा नम्बर 10 शेर्पा गाउँ माथिल्लो रेलिङका 22 घरले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। साङ्गेटार स्थित खेल मैदानको तल्लो तलामा विगत लामो समयदेखि शोचनीय अवस्थामा बस्दै आएका भरत विश्व तथा परिवारको स्थितिबारे विभिन्न सञ्चार माध्यममा प्रसारण गरिएपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड तथा टोलीले आज भेट गरेका छन्। आफ्नो पक्षबाट तिनले विशेष सहयोग गर्ने पनि वचन दिएका छन्। गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको लिङचोम तिङजे ग्राम पञ्चायत इकाइमा आज स्पेशल ग्राम सभा सहित पञ्चायती राज दिवस विभिन्न कार्यक्रममा सम्पन्न गरिएको छ। दार्जिलिङ सहर नजिक हरिदास हट्टा ग्राम सुधार सम्मेलन समाजले आज गाउँ क्षेत्रमा कीटनाशक औषधि छर्कने कार्य सम्पन्न गरेको छ।
श्री सत्य साई समिति नागरी फार्मद्वारा श्री सत्य साई बाबाले समाधि लिनुभएका 12वां वर्षगाँठमा साई मन्दिरमा एक आध्यात्मिक चर्चा कार्यक्रम सम्पन्न गरिएको छ। धोत्री युवा स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको दोस्रो तथा अन्तिम सेमिफाइनल चाँद एफसी सिलगढी बनाम कालेबुङ एफसीमा सम्पन्न भएको छ, जसमा 0को विरुद्ध 2 गोल गरेर चाँद एफसी फाइनलमा प्रवेश गरेको छ। दार्जिलिङको माल रोड स्थित चौरस्तामा 10,000 गोर्खा रनको पहिलो संस्करणको उद्घाटन एवं आयोजना सफलतापूर्वक सम्पन्न गरिएको छ। हस्, आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cool.
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Enamor available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।